छबिसीबाट अगाडि लाग्यो होइन, 8.5 किलोमिटर
कहाँ लाग्छ है बनाउँदै
बनाउँदै रहेछ कि बाटो
बाटो जाम जान मिल्छ कि
जाम छ है।
यसो हेर्नु त त्यहाँबाट जान मिल्छ कि?
छबिसीबाट हामी अफ रोड आइरहेको थाहा नि हजुरलाई।
हजुर हजुर, अफरोड त अप्ठ्यारो
कुहिरो लाएर, कुहिरोले गर्दा त केही देखिएको छैन क्या, सिनै देख्छ।
बाटो चाहिँ बनाउँदै
4.5 किलोमिटर रहेछ कि,
है।
4.5 किलोमिटर रहेछ।
हामी त्यहाँबाट 4 किलोमिटर हिँडिसकेको छ।
4 किलोमिटर हिँड्यो सबै अफरोड।
ट्रक आएको
अनि त काँडा हालेको त्यसले होला। अरे त धेरै छ बाइक
के लिएर आएर नि ट्रकले?
नबुझ्यो त्यसलाई छिराने क्या, त्यो छिर्छ क्या। यता झन् सानो छ बाटो।
कुहिरो यस्तो ला।
हामी त डाँडामा आए जस्तो लाग्छ। डाँडामा कुहिरो नहुनु पर्ने।
अब पछि आयो।
दुधेश्वर गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्।
हामी स्वागत गर्दछ।
ए यस्तो बाटो।
अब हामी बिचतिर लागिसक्यो होइन? कुहिरोले खासै केही देखिएको छैन। यस्तो चिसो छ होइन? बिहान 9 बजे पनि यस्तो छ।
दसैँ भयो।
यो गर्मीमा आउन ठिक ठाउँ भएछ कि त्यो होइन? शीतल हुन्छ यो। फेरि अफरोड सुरु हो।
त्यो तादी भ्यू,
बन्दैछ।
तादी भ्यूमा आएर बस्नुपर्छ।
पासमा दुधेश्वर खैरेनी टार भनेको हामी अघि गएको थियौँ नि।
हजुर।
अझै 4-5 किलोमिटर भन्छ है, 4.5 किलोमिटर। अहिले 4.5 किलोमिटर भन्थ्यो।
त्यहाँबाट
यहाँ भने 4.5 किलोमिटर भन्छ। दुधेश्वर गाउँपालिका होइन यो? ओहो, यस्तो चिसो छ।
भइरहेको छ, तर के गर्नु,
फोटो खिच्न मन लागिरहेको
देखाउनु पऱ्यो होइन, आउनेहरूलाई दर्शन गराउनु पऱ्यो। तर रमाइलो भएको छ होइन,
छ। यो खाल्टोमा के छ भनेको त्यसरी पाइरहेको घाम
घाम लाग्न थाल्यो अरे। रामची भन्ने ठाउँ आयो हामी। यो 6 बिसीबाट रामची भन्ने 6 किलोमिटर रहेछ सर होइन। यहाँ ठुलो अब होटलहरू पनि रहेछ यहाँ बस्नलाई। फेरि कोही आउने मान्छेलाई यहाँ आएर बस्दा राम्रो पनि हो। राम्रो छ होटलहरू रहेछ बस्नलाई होइन। दुधेश्वर माध्यमिक विद्यालय यो दुधेश्वर गाउँपालिका रहेछ।
हामी अघि नैदेखि इन्ट्री गर्ने नि त, अघि नैदेखि गुप्तेश्वर मन्दिर प्रवेशद्वार।
हजुर फाइनली मन्दिर नजिकै आइयो।
ए यो होटल लागेको मैले हेरेको।
फाइनली हामी मन्दिर नजिकै आइसक्यो। गुप्तेश्वर महादेव।
त्यो राखेँ नि, त्यो राखेँ नि।
उतै
कहाँ के हुन्छ?
जुत्ता राखेको त भयो, त्यतै राख्दा